रामु, जिज्ञासु सानो बालक। मीना, रामुको दिदी, बुद्धिमानी र मायालु। तोतो, बोल्ने सानो चरा, मित्र। बुच्चा, गाउँको अलि शरारती तर दयालु केटो। गाउँको बगैँचा। साँझको समय, रामु र मीना खेलिरहेका छन्। तोतो आकाशबाट उड्दै, "रामु, मीना, जङ्गलको भित्री भागमा जादुई ढुङ्गा छ। जसले त्यो भेट्छ, उसको इच्छा पूरा हुन्छ।" रामु आँखा चम्काउँदै, "साँचो? दिदी, हामी खोज्न जाउँ।" मीना हाँस्दै, "तर ध्यान राख्नुपर्छ, जङ्गल सजिलो छैन।" तिनैजना जङ्गलतर्फ लाग्छन्। जादुई जङ्गलको बाटो। बृहत रुख र रङ्गीन फूलहरूको जङ्गल। बुच्चा अचानक देखा पर्छ। "तिमीहरू यहाँ के गर्दैछौ?" रामु, "हामी जादुई ढुङ्गा खोज्दैछौँ।" बुच्चा, "धेरै खतरनाक छ, म पनि सँगै जानेछु।" तिनैजना सँगै यात्रा सुरु गर्छन्। पहिलो अवरोध, ठूलो खोला। तोतो, "चिन्ता नगर, म उडेर बाटो देखाउँछु।" तोतो उड्छ। रामु र मीना सँगै खोला पार गर्छन्। दोस्रो अवरोध, हावाले उडाउने पातको बगान। रामु चिप्लिन्छ।
हाँस्दै, "धक, समाते!" तिनैजना हाँस्दै अघि बढ्छन्। दृश्य: जादुई ढुङ्गा भेट। सुनौलो प्रकाश फैलिएको ठाउँ, ढुङ्गा चम्किरहेको। रामु, "यो त जादुई ढुङ्गा हो।" मीना, "धेरै सुन्दर।" बुच्चा, "अब इच्छा माग्न सकिन्छ?" तिनैजना ढुङ्गा छुन्छन्, चमक फैलिन्छ।